गाडी पनि यस ठाउँमा फेरि साइड दिन पनि गाह्रो हुने कि गाडी चाहिँ, गाडी आइदियो भने चाहिँ हेर्न न यसरी एक्कासी आइदिन्छ गाउँको बाटोमा। ऊ त्यहाँ देखिरहेछ होला होइन, गाउँ चाहिँ ऊ पारी छ है, सक्क मिलेर बसेको गाउँ देख्न सक्नुहुन्छ पारी बामरुखको। सो म चाहिँ यहाँदेखि यसो ड्रोन पठाउँछु। अब यहाँनिर चाहिँ बाटो हुनुहुन्छ। Hello guys, good morning, welcome back to my channel. सबैजनालाई मनदेखि नै सम्झना छ, I hope सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदमै ठिक छु। र सो आज पनि भिडियो बनाउनको लागि म घरबाट निस्किसकेको छु। र सो ल म चाहिँ अहिले यहाँ आएको छु। कहाँ छु भन्दाखेरि ट्याक्क यता इन्द्रेणीदेखि यता अलिकति यता तलतिर छु। सो मेरो ब्याकग्राउन्डमा पारीको गाउँ छ एउटा बामरुख होइन। सो म चाहिँ यहाँदेखि त्यहाँसम्म त्यहाँको बामरुखको यसो ड्रोन सट लिउँ भनेर सोचिरहेको छु। हेरौँ यहाँदेखि त्यहाँ पुग्छ कि नै। गाउँ चाहिँ निकै पारी छ, ऊ त्यहाँ देखिरहेछ होला होइन, गाउँ चाहिँ ऊ पारी छ है, सक्क मिलेर बसेको गाउँ देख्न सक्नुहुन्छ पारी बामरुखको। सो म चाहिँ यहाँदेखि यसो ड्रोन पठाउँछु, हेरौँ कतासम्म जान्छ अनि भिडियो चाहिँ के कस्तो आउँछ हेर्दै जाउँ है त। मेरो गाडी चाहिँ यहाँ छ, खत्रै तरिकाको। अब हेरौँ है त कस्तो आउँछ भिडियो चाहिँ, के कस्तो आउँछ हेरौँ। ल मैले चाहिँ पारीको भिडियो बनाइसकेको छु। अब हल्का हल्का यस्तो इफेक्टले गर्दा, यो घामको इफेक्टले गर्दाखेरि हल्का अँध्यारो अँध्यारो देखिरहेको छ साइड साइडमा, तर मैले काम सकेसम्म राम्रो भिडियो ल्याउने कोसिस गरेको छु। सो भिडियो चाहिँ त्यही नै हो, हेरिसक्नुभयो होइन। सो भिडियो चाहिँ मैले बनाइसकेको छु र भिडियो चाहिँ स्टार्ट गरौँ है त। र भिडियो चाहिँ यही नै हो। सो अनि त्यसपछि मैले चाहिँ यहाँ यो इन्द्रनेटादेखि अलि तलतिर यो के भन्छ, यो टोल चाहिँ पुरै घर चाहिँ खाली रहेछ क्या। यसको पनि भिडियो लिएको छु, ट्याक्कै यति मुनितिर छ, यसको पनि भिडियो बनाएको छु। यो गाउँ टोलै खाली रहेछ कि यहाँ एउटा घरमा पनि मान्छे बस्दै रहेनछन्। अनि यो टोलको पनि लिएको छु, नाम चाहिँ के हो ठ्याक्कै म बिर्सेँ, तर भिडियो चाहिँ राम्रो आएको छ। यो टोलको भिडियो पनि छ सँगसँगै, हेरि नै सक्नुभयो। यो चाहिँ पुरै घर खाली रहेछ कि यहाँ चाहिँ 4-5 घर रहेछ, यो 4-5 घर नै खाली। सो अब भिडियो चाहिँ बनाएँ मैले। सो अब चाहिँ यहाँ ल सो भिडियो चाहिँ मैले बनाइसकेको छु। सो अब चाहिँ यहाँदेखि निस्क्यौँ। अब चट्ट तरिकाले सकेसम्म राम्रो ल्याउने कोसिस गरेको छु। सो अब चाहिँ फर्क्यौँ, म चाहिँ यहाँ फर्किँदैछु। चट्ट अब सकेसम्म चाहिँ भिडियो राम्रो बनाउने कोसिस गरिरहेको छु मैले चाहिँ। हेरौँ त्यो चाहिँ कस्तो भएको छ। सो त्यो चाहिँ अहिले हेर्नुपर्छ र तपाईँले हेरि नै सक्नुभयो कस्तो लाग्यो त्यो पनि भनिदिनु होला। सो यहाँदेखि चाहिँ गाडी पनि यस ठाउँमा फेरि साइड दिन पनि गाह्रो हुने कि गाडी चाहिँ, गाडी आइदियो भने चाहिँ हेर्न न यसरी एक्कासी आइदिन्छ गाउँको बाटोमा होइन। अब बाटो पनि फेरि त्यस्तै छ अप्ठ्यारो, अब ट्याक्क साइड दिनलाई पनि छिट्टो साइड दिने जस्तो ठाउँ पनि छैन क्या, त्यही भएर अब गाह्रो हुने क्या। सो भिडियो चाहिँ जे होस् अब आफूले भ्याएसम्म राम्रो बनाउने हो होइन, आफ्नो सिप कति छ भन्ने कुरा नि भर पर्छ। हेर्नुहोस् अब भ्याएसम्म चाहिँ राम्रो बनाउने, तर सकेसम्म राम्रो बनाउने कोसिस गरिरहेको छु मैले चाहिँ होइन। आफूले जति जानेछ नि त्यति र अझै सिक्दै पनि है, फेरि त्यही माथि भिडियो अझै राम्रो बनाउने कोसिस गरिरहेको छु मैले। सो अब चाहिँ आज चाहिँ अलि आवाज मेरो भोइस पनि डिफ्रेन्ट आइरहेछ होला गाइज, किन भन्दाखेरि होइन अलि बाहिरको साउन्ड पनि अलि आइरहेछ होला। किन भन्दाखेरि पहिला मैले माइक चाहिँ अलि माथि राखेको थिएँ, हेलमेटभित्रै राखेको थिएँ कि। सो मेरो आवाज मात्र आउँथ्यो, बाहिर गाडीको आवाज चाहिँ अलिक कमै सुनिन्थ्यो कि। सो अहिले चाहिँ माइक चाहिँ मैले ट्याक्क यहाँ तल होइन, ट्याक्क यता मुखको अगाडि अलिक तल राखेको छु। सो अहिले चाहिँ गाडीको साउन्ड पनि मजाले आइरहेछ होला। सो आज चाहिँ केही चेन्जेस गरेको छु मैले सेटअपमा। अब गाडीको आवाज पनि आइरहेछ होइन, यो भाइजर हल्लिएको छ क्या, त्यही भएर अलि खेतर खेतरको आवाज पनि आइरहेछ होला होइन, कथेर कथेर। सो अब चाहिँ गाडीको आवाज पनि सुनिन्छ क्या मस्त। सो पहिला चाहिँ सुनिन्थेन है, अब चाहिँ मजा आउँछ क्या गाडीको आवाज पनि। है तेरीमा यो राइड गर्न भनेपछि फेरि खत्रै सोकिन मान्छे राइडको, फेरि गाडी कुदाउन भनेपछि एकदमै सोकिन हो कि म चाहिँ। त्यही भएर म भने खत्रै सोकिन गाडी कुदाउनको लागि एकदमै मजा लाग्ने मलाई चाहिँ। बाटो भने यहाँ त्यस्तै छ, खतरनाक खतरनाक, हिँडिरहनेलाई चाहिँ त्यति अप्ठ्यारो पनि होइन। खासै आज यसो अलिक पर्खिनुसम्म जाऊँ न होइन, यताको बाटो कस्तो छ अलिक परसम्म गएर हेरिदिउँ न। यो बाटो पनि जाऊँ कस्तो रहेछ आज। यसो धेरै पर त जाँदिनँ, त्यहाँ अगाडिसम्म मात्रै। यहाँदेखि भ्यू त राम्रो देख्दो रहेछ त गाइज। आमामामा, ए यहाँबाट भ्यू राम्रो देख्दो रहेछ त, हेर्नु त। अब यहाँनिर चाहिँ बाटो हुनुहुन्छ भने यस्तै छ। हिजो पानी परिरहेको थियो, अब हिजो पानी परेर नि अलि बाटो चाहिँ यस्तो भएको छ, हेरौँ। अब my God, off-road चाहिँ खत्रै छ यहाँनिर चाहिँ। यसो निम्ति ख्याल गर्नुपर्छ क्या यो बाटोमा चाहिँ, किन भन्दाखेरि अब यस्तो छ बाटो, ढुङ्गै ढुङ्गाको बाटो छ। अनि यो ढुङ्गाले चाहिँ ट्याक्क उछुटाउँछ क्या, यो उछुटायो भने गाह्रो हुने फेरि होइन, लास्टै गाह्रो हुन्छ यो उछुटायो भने। त्यही भएर अब चाहिँ यहाँ चाहिँ आमामा यस्तो बनाउँछ नि बाटो, देख्नलाई चाहिँ क्यामेरामा कस्तो देख्छ कुनि, तर बाटो चाहिँ निकै अप्ठ्यारो छ।